देश नै जल्दा पनि सुइँको पाउँदैनन् नेपालका गुप्तचर। अमेरिकी गुप्तचरले आफ्ना राष्ट्रपतिलाई सम्भावित शत्रुको खतराबाट जोगाएर विश्वलाई चकित पार्दा नेपालको गुप्तचर भने देशमै ठूलो सङ्कट आउँदा पनि सुइँको नपाउने अवस्थामा किन पुगे? आखिर नेपालका गुप्तचर निकाय यति कमजोर किन भए? तपाईलाई थाहा छ, हाम्रो देश नेपालमा पनि आफ्नै गुप्तचर निकाय छ, राष्ट्रिय अनुसन्धान विभाग अर्थात् एनआइडी। तर नेपाली गुप्तचरबारे चर्चा गर्नुअघि अमेरिकी गुप्तचरले देखाएको भनिएको एउटा चर्चित सुरक्षा रणनीतितर्फ निहालेर हेरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प टर्कीबाट स्वदेश फर्किने तयारीमा थिए। त्यस क्रममा ट्रम्पमाथि सम्भावित सुरक्षा खतरा रहेको सूचना अमेरिकी सुरक्षा निकायले प्राप्त गरेको विवरण सार्वजनिक भएका छन्। खतरा गम्भीर हुन सक्ने आकलनपछि राष्ट्रपतिलाई सुरक्षित स्वदेश फर्काउन विशेष सुरक्षा योजना बनाएको बताएको छ। ट्रम्प एयरफोर्स वनतर्फ गए, क्यामेरातर्फ हात हल्लाए र विमानभित्र प्रवेश गरे। त्यसपछि पत्रकार र व्हाइट हाउसका अधिकारीहरू पनि विमानमा चढे। विमान उड्यो। बाहिरबाट हेर्दा सबैलाई लाग्यो राष्ट्रपति यही विमानमा छन्। तर कथित सुरक्षा योजना अनुसार वास्तविकता फरक थियो। राष्ट्रपतिलाई गोप्य रूपमा अर्को सैन्य विमानमा सारिएको बताइएको छ। उद्देश्य थियो सम्भावित आक्रमणकारीलाई राष्ट्रपतिको वास्तविक स्थानबारे भ्रममा राख्नु। अपरेसन यति गोप्य राखिएको दावी गरेको छ कि राष्ट्रपतिको साथमा रहेका कतिपय पत्रकार तथा अधिकारीहरूलाई समेत वास्तविक योजनाबारे थाहै पाएनन्। यदि यी विवरण सही हुन् भने यसले अमेरिकी सुरक्षा संयन्त्रको गोपनीयता, समन्वय र आकस्मिक योजना बनाउने क्षमतामाथि विश्वको ध्यान खिचेको छ। अब चर्चा गरौँ नेपालको गुप्तचरहरूको। नेपालमा राष्ट्रिय अनुसन्धान विभाग अर्थात् एनआइडी नामको गुप्तचर संस्था छ। यसको मुख्य जिम्मेवारी देशको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीबारे सूचना सङ्कलन, विश्लेषण र सम्बन्धित निकायलाई जानकारी गराउनु हो। तर नेपालमा भएका ठूला राजनीतिक तथा सुरक्षा घटनामा गुप्तचर निकायले समयमै सूचना पत्ता लगाउन सकेको हो कि होइन भन्ने प्रश्न पटक पटक उठ्ने गरेको छ। देश नै जल्दा पनि सुइँको पाउँदैनन् नेपालका गुप्तचर। ठूलो आन्दोलन, राजनीतिक सङ्कट वा सुरक्षा चुनौती आउँदा घटना हुनु अघि नै त्यसको सङ्केत पहिचान गर्नुपर्ने गुप्तचर निकायमाथि नै प्रश्न उठ्नु गम्भीर विषय हो। तर यहाँ अर्को प्रश्न पनि छ, के नेपाली गुप्तचर निकायसँग पर्याप्त स्रोत साधन छन्? के उनीहरूसँग आधुनिक प्रविधि र दक्ष जनशक्ति पर्याप्त छ? के गुप्तचर निकाय राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त छ? र सबैभन्दा महत्त्वपूर्ण, गुप्तचरले सूचना सङ्कलन गरे पनि त्यो सूचना निर्णय गर्ने तहसम्म समयमै पुग्छ कि पुग्दैन? अमेरिका जस्तो विश्वशक्ति राष्ट्रको गुप्तचर संयन्त्रसँग नेपालको सिधा तुलना गर्नु उचित नहुन सक्छ। तर राष्ट्रिय सुरक्षाका लागि नेपालको गुप्तचर प्रणालीलाई पनि आधुनिक, व्यावसायिक, प्रविधि मैत्री र प्रभावकारी बनाउनु पर्ने आवश्यकता भने अवश्य छ। किनकि गुप्तचरको वास्तविक सफलता घटनापछि प्रतिक्रिया दिनु होइन, घटना अघि हुने खतरा पहिचान गरेर देशलाई सुरक्षित राख्नुमा हुन्छ। अब तपाईलाई प्रश्न, नेपालका गुप्तचर निकाय कमजोर हुनुको मुख्य कारण के हो? स्रोत साधनको कमी, प्रविधिको अभाव, राजनीतिक हस्तक्षेप कि नेतृत्व र कार्यशैलीको कमजोरी? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।